2-3 दिनसम्म हेऱ्यौँ, आउनु भएन कि घरबाटै निस्किनु भयो।
ए
निस्किन चाहिँ।
घरबाट निस्क हजुर। सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन काठमाडौँतिर थिएँ, फेरि आज चितवन भरतपुर अफिस आइसकेको छु। चितवन भरतपुरको अफिसमा अहिले म आइपुग्दै गर्दा उहाँ आदरणीय दिदी आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको रहेछ। भेटिने आशामा आफ्नो श्रीमान कतै हुनुहुन्छ कि कतैबाट भेटिन्छ कि भन्ने आशामा अहिले चितवन भरतपुरमा रहेको हाम्रो अफिसमा हुनुहुन्छ। काठमाडौँको अफिस पुरानो बानेश्वरबाट पनि निरन्तर रूपमा आजदेखि सेवा शुभारम्भ भइसकेको छ र अहिले उहाँ यहाँ हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। पुतलीमाया सुनार। पुतलीमाया सुनार।
पुतली माया सुनार हो। अलि राम्रोसँग भन्नु न, पुतल भन्नुभयो, मैले के भन्नुभयो के भन्नुभयो के।
सुनार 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 होइन, पुतलीमाया सुनार भन्नु।
अनि हजुरको घर कहाँ?
घर त अब चकरी, चकरी मुलखोला।
चकरी भनेर, चकरी मुलखोला भनेर बुझ्दिनँ नि मैले, जिल्ला भन्नु पर्यो, नगरपालिका भन्नु पर्यो, बुहारीहरूलाई थाहा होला।
हजुर, बुहारीहरूलाई थाहा होला त्यो चाहिँ, बुहारीहरू सोध्नु पऱ्यो।
अनि आफ्नो जिल्ला थाहा छैन?
हजुर, भने मलाई अलिक आउँदैन नि त।
चितवन भन्ने जस्तै काठमाडौँ भन्ने जस्तै जिल्लै थाहा छैन?
थाहा बुहारीहरू चाहिँ थाहा छ कि, बुहारीहरू आउनुभयो, दुईवटा बुहारी छ नि, जेठी बुहारी माइली बुहारी आउनुभयो।
ए भगवान्, ए जिल्लै थाहा नहुने कस्तो हजुर? थाहा त पाउनु पर्यो नि त्यत्तिको त दिदी। म बस्ने जिल्ला त बताउन सक्नुपर्छ तपाईँ जतिको मान्छेले। थाहा छैन?
अब
सम्झिनु न कुन जिल्ला होला। आज मैले सोधेँ, अप्ठ्यारो नमान्नु होला। अब आफू बस्ने जिल्ला त थाहा हुनु पर्यो नि होइन र? आफू बस्ने नगरपालिका थाहा हुनु पर्यो। त्यति साह्रै ल, त्यति साह्रै त हुनु भएन, भोट त हाल्नु भयो होला नि होइन र?
भोट त हाल्यो,
अनि भोट हालेको नेता कुन ठाउँको भन्ने पनि थाहा छैन।
भोट त हाल्ने त अब यही हो उसमा, हाम्रो उसमा
ओहो, हाम्रो देशको शिक्षा होइन, उहाँहरूले अझै पनि धेरै ठाउँमा आफ्नो ठाउँ परिचय दिन सक्नुहुन्न। म तपाईँप्रति त्यत्तिकै सम्मान छ, मैले नराम्रोसँग भन्न खोजेको होइन। मानव हजुर अहिले बाटोमा हिँड्दा हुँदै केही हुनुहोला, अल्पत्र पर्नुहोला, हराउनु होला, अनि आफ्नो घर पनि भन्न सक्नु भएन भने त गाह्रो पो पर्छ त। श्रीमानको नाम के हो?
चन्द्रबहादुर सुनार हो।
चन्द्रबहादुर सुनार। कति वर्षको हुनुहुन्थ्यो?
भनौँ 30 सालले कति वर्ष हुन्छ भने 52 वर्ष थियो होला।
30 सालले म हिसाब गरिदिन्छु। 30 सालको, हो 51-52 वर्षको हुनुभयो।
52 वर्ष, हजुर, 52 वर्ष।
ठिक छ, केही भएन। छोराछोरीहरू कोही?
छवटा अहिले उहाँ।
छवटा। के के नाम?
अब नाम त अब जेठ छोरोको नाम अब बुहारी आउनुभयो दुइटा होइन, माइली बुहारी जेठी बुहारी।
बुहारीको सोधिनँ, हजुरको छोराको नाम मैले सोधेँ।
छोराको नाम अब जेठ छोराको अब सूर्यबहादुर, माइलाको कृष्णबहादुर, साइलाको जितबहादुर,
धेरै छोरा भएपछि झुक्किन सकिन्छ, केही भएन, ठिक छ।
झुकिन सकिन्छ। जेठोको सूर्यबहादुर अनि माइलाको कृष्णबहादुर।
ठिक छ, यसो भन्नु, श्रीमान कसरी सम्पर्कविहीन हुनुभयो?
श्रीमान अब खोइ अब बिहान 7 बजीमा अब निस्किनु भएको, निस्किनु भयो। अब बिहान खरमा निस्किनु भयो। अब के गर्नुभयो भने अब हामीसँग बोलचाल भएन, लुगासुगा बोक्नुभयो। हामी त सधैँ जस्तो लाग्यौँ नि त।
हो हो हो
अब गाउँघरमा गएर बास बस्ने, बसे पनि 2-3 दिनमा बस्नुहुन्थ्यो अनि आउनुहुन्थ्यो होइन। अनि त्यस्तै ठानेर चाहिँ हामीले त्यही मनमा लाग्यौँ कि, त्यही मनमा लागेर आउनुहुन्छ होला भन्न बस्दाखेरि आजभन्दा भोलिभन्दा आउनु भएन।
हो हो।
अनि आउनु भएन। अनि त्यहाँबाट खोजी गर्दाखेरि
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो, केही भन्नुभएको थियो?
म कुरा ल्याउँदैछु। अनि अब भन्नाले अब कहाँ जाने भनेको त कुरा भएन। कपडा तन्ना बोक्नुभयो, दुईवटा जागिर बोक्नुभयो, अनि सर्ट 3वटा बोक्नुभयो, ब्यागमा प्याक गरेर बोक्नुभयो। अनि यो के भन्छ अमृतसरमा कि हाम्रो भान्जी हुनुहुन्छ होइन,
को आउनु भएको छ?
यता
हजुरले त घरकै परिचय नदिएपछि त मैले कसरी खोज्ने त हजुरको मान्छे? नमस्कार है, यहाँ बस्नु मिल्छ?
उहाँलाई थाहा नमस्कार उहाँ
ल बस्नुहोस् नि प्लिज।
भनेर भन्दाखेरि अनि उहाँ हुन्छ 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 अहिले
एकछिन पख्नु, अब हजुरसँग धेरै कुरा मैले बुझ्न पाइनँ, बुझ्नुभयो नि? हजुरले अब घरकै ठेगाना बताउनु सक्नु भएन, गाह्रो नमान्नु होला आमा। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रमिला विश्वकर्मा।
पर्मिला विश्वकर्मा।
हजुर, मेरो ससुरा बुवा
हजुरको बुवा, ससुरा बुवा, ससुरा बुवाको नाम के थियो?
चन्द्रबहादुर सुनार।
चन्द्रबहादुर सुनार। कसरी हराउनु भयो केही थाहा छ?
अब हराउन चाहिँ अब त्यस्तो खासै केही भएर होइन, अब जाने आउने त भइरहनुहुन्थ्यो, आफन्तका जाने आउने हुन्थ्यो। अनि एक्कासी 2-3 दिनसम्म हेऱ्यौँ, आउनु भएन कि घरबाटै निस्किनु भयो।
ए
निस्किन चाहिँ
घरबाट निस्क। हजुरको घर कता हो भनेपछि अमलेशको पर्सा
अम्लेसगञ्ज चकरी पर्छ होइन, बारा जिल्ला
12 पऱ्यो। त्यही सोध्दै सोध्दा 12 जिल्ला, आमालाई जिल्ला थाहा भएन के?
12 जिल्ला
12 जिल्ला थाहा हुनु पर्यो। भोलि बाटोमा हिँड्दा यस्तो कुराहरू, सामान्य कुराहरू ख्याल गर्नु है। तपाईँहरू मेरो भगवान रूपी आमा सम्मानको मान्छे हो नि त, सबै कुरा एउटै हुँदैन जीवनमा। 12 कुन गाउँपालिका?
चकरी।
चकरी
हजुर, चकरीबाट नै मूलखोला भन्छ हाम्रो परिवार चाहिँ।
मुलखोला भन्छ है। केही भन्न चाहनुहुन्छ बुवालाई? कोही कतै भए, कुनै अवस्थामा भए?
अब भन्न त चाहन्छु कि बुवा अब कुन अवस्थामा हुनुहुन्छ है, अब 2 महिना भइसक्यो त्यसरी कहिले नि हिँड्नु भएको थिएन। 52 वर्ष भइसक्यो होइन बुवाले।
ए
अब भर्खरको भए नि हुन्थ्यो नि त, एउटा न कहीँ गएर काम गरेर बस्नु भएको छ कि भन्ने हुन्थ्यो। अब 52 वर्ष भइसक्यो, अब कुन अवस्थामा हुनुहुन्छ के हुनुहुन्छ, अब देख्नुहुनेहरूले यस्तो सम्पर्कमा ल्याइदिनु, बुवालाई नि घर फर्किनु भन्न चाहन्छु।
त्यस्तो बिरामी
त्यस्तो बिरामी खासै त्यस्तो केही पनि छैन।
केही भन्नुहुन्छ आफ्नो श्रीमानलाई आमा?
के भन्ने हो र, अब यसरी भेटिहाल्यो भने अब घरमा आउनेसम्म कुरा हो।
जहाँ हुनुहुन्छ आउनुहोस्, हामी पर्खिरहेछौँ।
जहाँ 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 भनौँ अझसम्म आश लाग्दैछौँ हामीले।
के नाम भन्नुभएको थियो?
चन्द्रबहादुर सुनार।
चन्द्रबहादुर सुनार सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। परिवारले खोज्नु धेरै प्रयत्न गर्नुभएको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छेको अत्तो पत्तो नहुँदा उहाँहरू पीडामा हुनुहुन्छ। म आग्रह गर्छु, अहिले उहाँ दुःख सङ्घर्ष गर्ने, घरमै किसानी आफ्नो मेहनत गरेर आज एउटा परिवारलाई यो उचाइमा पुर्याउनु हो। छ छ छवटा सन्तानलाई हुर्काउने, पढाउने, उनीहरूलाई एउटा बाटो देखाउने, उनीहरूको वैवाहिक जीवनलाई जोडिदिने धेरै कर्म पुरा गर्नु हो। आज आदरणीय बुवा कहिले पनि त्यसरी नहिँड्ने भन्दै हुनुहुन्छ हजुरको बुहारीले। त्यस कारण यस्तो एउटा मिल्ने मान्छे, एउटा असल मान्छे, सबैको इमान्दार मान्छे, समझदार मान्छे आज यसरी सम्पर्कविहीन हुँदा सिङ्गो गाउँ टोल आफ्ना आफन्तहरू चिन्तामा हुनुहुन्छ। हजुर भेटिने आशामा, हजुरलाई पाइने आशामा अहिले उहाँहरू यहाँ आउनु भएको छ। घर सुनसान भएको छ, चाडबाडमा घर रित्तो जस्तो भएको छ, परिवार कता कता नरमाइलो अवस्थामा हुनुहुन्छ। त्यसकारण परिवारको मूली मान्छे 51-52 वर्षको घरको एउटा गार्जेन आज सम्पर्कविहीन हुँदा कति पीडा हुन्छ। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन आग्रह गरेँ। उहाँलाई कहीँ कतै हजुरले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गरेर हामीलाई साथ दिन, सहयोगका लागि प्रयत्न गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस् यही आग्रह गरेँ। अनि अन्तिममा फेरि पनि भने कि अब यो आफ्नो ठेगाना चाहिँ सबै जान्नु होला है, भोलि केही गाह्रो अप्ठ्यारो पर्न सक्छ। सबैलाई यो म्यासेज पुगोस्। नमस्कार।